शहीद बेपत्ता योद्धा परिवार समाज केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन। आज हामी सांस्कृतिक शहीद योद्धाहरूको एउटा स्मरणमा हाम्रो पार्टीले प्रत्येक वर्षको चैत्र 5 गतेलाई सांस्कृतिक प्रतिरोध दिवसको रूपमा सबै सांस्कृतिक योद्धाहरूलाई स्मरण गर्ने एउटा दिनको रूपमा परिभाषा जो गरेको थियो र त्यो अनुरूप हामीले निरन्तर रूपमा कहिले काठमाडौँमा त कहिले अनेकोटमा शहादत प्राप्त गर्ने ती महान योद्धाहरू जो हुनुहुन्छ र उहाँहरूले शहादत प्राप्त गरेकै स्थानमा हामीले कार्यक्रमहरू गर्दै आइराखेका थियौँ र अहिले यो इच्छुक सांस्कृतिक प्रतिष्ठानमा हामी कार्यक्रम गर्न गइराखेका छौँ। र त्यति बेला जति बेला च्याङ्बा लामा, मलाई स्मरण छ, काभ्रे पलाञ्चोक जिल्लाको मुक्पा भन्ने ठाउँमा जन्मिनुभएका कमरेड च्याङ्बा लामा, उहाँ सानैदेखि एउटा गरिब परिवारको मा जन्मिएर मजदुरी गर्दै गर्ने क्रममा उहाँ सांस्कृतिक मोर्चातिर आबद्ध हुँदै गीत गाउँदै अगाडि बढ्नुभयो। र जुन मुक्पा गाउँ त्योभन्दा अगाडि हाम्रो पार्टीको त्यस्तो धेरै ठुलो सम्पर्क र सङ्गठन पनि थिएन र अहिले हाम्रै पार्टीमा हुनुहुन्छ एकजना कमरेड रङ्गवीर लामा र उहाँलाई मैले मजदुरी गरेकै अवस्थामा यहाँ थाङ्गा लेख्दै गर्दाखेरि सबैभन्दा पहिला सम्पर्क गरेको व्यक्ति उहाँ नै हो र उहाँकै सम्पर्कबाट र उहाँकै प्रेरणाबाट त्यसपछि त्यहाँ सङ्गठन एउटा राम्रो बन्यो र त्यहाँ थुप्रै साथीहरू कार्यकर्ता नेताको रूपमा पनि उपस्थित हुनुभयो र सांस्कृतिक रूपमा पनि थुप्रै साथीहरू त्यहाँ जन्मिनुभयो र त्यसको नेतृत्व च्याङ्बा लामाले गरिराख्नु भएको थियो। र जनयुद्धको सुरुवातसँगै उहाँ गिरफ्तारीमा पर्नुभयो र उहाँ जेल बस्नुभयो केही समय र त्यसपछि उहाँ छुटिसकेपछि हाम्रो पवन कमरेडले पनि यहाँ अघि भन्नुभयो र पाटनमा भेट भएको थियो, उहाँ छुटिसकेपछि हो। र पाटनमा मैले पनि त्यति बेला उहाँलाई पाटनमै मैले भेटेँ अनि कुराकानी गरेँ र फेरि पनि एउटा महान क्रान्तिलाई पुरा गर्नको निमित्त हामी एउटा निरन्तर रूपमा अब लाग्नुपर्छ भनेर मैले पनि त्यो कुराहरू राखेँ। र त्यसपछि उहाँ फेरि उत्साहित भएर उहाँ एउटा टिम लिएर त्यसपछि उहाँ गीत गाउँदै र दुश्मनका सबै खाले हरकतहरूको कुनै प्रवाह नगरिकन एउटा सांस्कृतिक आन्दोलनमा एउटा गाउँ बस्तीलाई जगाउँदै उहाँ अनेकट पुग्ने क्रममा त्यहाँ केही जासुसहरूले ती हाम्रा ती महान योद्धाहरू बसेको जुन घर हो, त्यो जुन ठाउँ हो र त्यो ठाउँको सूचना दियो र त्यही घरकै मान्छेले र त्यसपछि उहाँलाई घेरा हालियो र उहाँहरूले अन्तिम क्षणसम्म प्रतिरोध गर्नुभयो। भित्रैबाट उहाँहरूले प्रतिरोध गर्दै जाँदा दुश्मन यति आजित भयो कि उनीहरूका 303 राइफल, SLR सबै नाकाम भइसकेपछि अन्तिममा उनीहरूले अस्त्र प्रयोग गरे कि ती सांस्कृतिक कलाकारहरू जो भित्र बसिराखेको घर र जुन घरमा आगो लगाए र जिउँदै उहाँहरूलाई जलाउनको निमित्त त्यहाँ आगो लगाइयो र त्यसपछि उहाँहरू भित्र बस्न सक्ने अवस्था रहेन र उहाँहरू प्रतिरोध गर्दै बाहिर निस्किने क्रममा र उहाँहरूलाई गोली हानियो र त्यसपछि उहाँहरूको हत्या गरियो र सातैजना कलाकार उहाँहरूलाई एकै ठाउँमा उहाँहरूको हत्या गरियो र उहाँहरूले शहादत प्राप्त गर्नुभयो।
र त्यस्तै बाबाङमा पनि थुप्रै सांस्कृतिक योद्धाहरूलाई त्यसै गरी नै तात्कालीन प्रतिक्रियावादी राज्य सत्ताका टट्टुहरूले त्यसै गरी उहाँहरूको हत्या गरे। र चुनु गुरुङ जस्तो जसले जनयुद्धको चाहिँ सुरुवातमा थुप्रै युवाहरूलाई, थुप्रै जनसमुदायहरूलाई सङ्गठित गर्नको निमित्त धेरै राम्रोसँग, अझ मलाई ख्याल छ कि हामीले जनयुद्धको तयारी गर्दै गर्दा 51 सालको मङ्सिर 23 गते खुल्ला मञ्चमा एउटा आमसभाको आयोजना भएको थियो र त्यहाँ हामीले देशैभरिबाट कार्यकर्ताहरूलाई केन्द्रित गरेर त्यो आमसभा भइराख्दा त्यति बेलाका ती कलाकार कमरेडहरू र स्वयं चुनु गुरुङ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूले गाएको गीत, जसले जुन गीत गाउँदाखेरि त्यति बेला त्यहाँका युवाहरूले, जो सभामा उपस्थित भएका युवाहरूले आफ्नो सर्ट फुकालेर झन्डा जस्तो हल्लाएका थिए कि त्यो गीतबाट प्रेरित भएर एउटा खालको के हो त भन्दाखेरि चाहिँ नि एउटा आक्रामक भएर उहाँहरू चाहिँ त्यो ढङ्गले एउटा क्रान्तिमा एउटा लामबद्ध हुनको निमित्त उहाँहरू त्यसरी प्रेरित हुनुभएको थियो र उहाँ लगायत थुप्रै सांस्कृतिक योद्धाहरूको हत्या गरियो। र देशैभरिको कुरा गर्दा 10 वर्षको जनयुद्धको क्रममा 14,000 भन्दा बढी महान योद्धाहरूले आफ्नो जीवनको बलिदान गरे र हजारौँ योद्धाहरू अहिले पनि बेपत्ताको अवस्थामा ती कहाँ छन् त्यो अहिले पनि थाहा छैन। र हामीले देखिराखेका छौँ कि शान्ति प्रक्रियामा आइसकेपछि छानबिन गर्ने र बेपत्ता योद्धाहरूको पत्ता लगाउने र त्यसपछि त्यसलाई सार्वजनिक गर्ने या सत्य तथ्य बाहिर ल्याउने भनेर यो राज्यले निर्णय गर्यो र त्यति बेला सहमति भयो। तर आजको दिनसम्म ती योद्धाहरू कहाँ छन् त्यो कुनै पनि पत्ता छैन र हजारौँ योद्धाहरू घाइते छन्। र यस्तो अवस्थामा जब पहिलो संविधान सभाबाट एउटा खालको छलफल बहस चलिराखेकै अवस्थामा र त्यति बेला जनमुक्ति सेना ब्यारेकमा भएको अवस्थामा जब एउटा क्रान्तिकारीहरूको एउटा तागत, क्रान्तिकारीहरूको एउटा उत्साह र एउटा उमङ्ग र जनताहरूको प्रेसर भएको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू साम्राज्यवाद र विस्तारवादको चाहिँ आडमा यहाँका यथास्थितिवादी शक्तिहरूले मिलेर फेरि पहिलो संविधान सभालाई भङ्ग गरे र त्यसपछि प्रायोजित रूपमा सरकार निर्माण हुँदै प्रायोजित रूपमा दोस्रो संविधान सभाको निर्वाचन गरेर प्रायोजित रूपमा नै फेरि जो संविधान अहिले जो ल्याइएको छ र फेरि प्रायोजित रूपमा नै के हो त भन्दाखेरि जुन तवरबाट सरकार बनेको छ र यति बेला राज्य सत्ता दलालहरूको हातमा जो गयो र गइराखेको छ र ती दलालहरू अहिले एकपछि अर्को गर्दै साम्राज्यवादको चाहिँ अगाडि र विस्तारवादको अगाडि एकपछि अर्को घुँडा टेक्ने क्रममा जो गइराखेका छन् र नेपाली जनताले जुन तवरबाट रगत बगाएका थिए र ती महान योद्धाहरूले आफ्नो बलिदान गरेका थिए र त्यसप्रति फेरि कुठाराघात गर्ने क्रम त्यो अगाडि बढिराखेको छ। र पनि हामी के भन्छौँ भने शहीद बेपत्ता परिवारको तर्फबाट र स्वयं पनि नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट भन्ने हो भने त्यो बगेको रगतलाई खेर जान नदिनको लागि ती सांस्कृतिक योद्धा मात्रै होइन, अन्य फौजी योद्धाहरू समेतले जसरी आफ्नो बलिदान गरे र त्यो बलिदानबाट यहाँसम्म आउँदाखेरि जुन तवरबाट त्यसप्रति दुश्मनहरूले गिर खेल्ने कामहरू गरिराखेका छन् र हामी खबरदारी गर्न चाहन्छौँ कि शहीद बेपत्ता परिवारहरू अहिले यति बेला विभिन्न प्रकारको भ्रममा परेर कोही अलमलमा परेका पनि छन्। तर पनि मलाई के लाग्छ भने सङ्घर्ष जब अगाडि बढ्दै जान्छ र त्यो सङ्घर्षको क्रममा त्यो महान योद्धाहरूले बगाएको जुन चाहिँ रगत हो र जुन बलिदान हो र बेपत्ता योद्धाहरू जो अहिले पनि बेपत्ता अवस्थामा हुनुहुन्छ र उहाँहरूको आदर्श र उहाँहरूको विचार र उहाँहरूले लिएको लक्ष्य त्यो खेर जाने छैन र त्यो जान दिनु हुँदैन पनि। र त्यसैले हामी यसरी ती महान योद्धाहरूको स्मरण गरिराखेका छौँ र हामीले यति बेला हामी बाँचेकाहरूले ती महान योद्धाहरूले पछ्याएको जुन बाटो छ र त्यो बाटोलाई सही ढङ्गले पक्ड्ने र त्यसपछि बाँकी कामलाई पुरा गर्नको निमित्त जब नेकपा क्रान्तिकारी माओवादी अगाडि बढ्दै गर्दा हामी शहीद बेपत्ता परिवारहरूको तर्फबाट पनि त्यो क्रान्तिको लागि, त्यो क्रान्तिलाई पुरा गर्नको निमित्त र बाँकी अभिभारा पुरा गर्नको निमित्त फेरि पनि अर्को बलिदान गर्न परे पनि त्यो पछि नहट्ने गरी त्यो अगाडि बढ्नेछन्। किनभने ती महान योद्धाहरूको रगत जुन तवरबाट बगेको छ त्यो के हो त भन्दाखेरि त्यो परिवारहरूलाई साँच्चीकै राम्रैसँग त्यो छोएको छ। यति बेला त्यो भ्रमको कारणले गर्दा कतिपय मान्छेहरू साँच्चीकै रगत खेर गयो कि भन्ने खालको पनि कतिपय परिवारहरूलाई त्यो परेको छ र आगामी दिनमा त्यस्तो हुँदैन कि फेरि पनि क्रान्तिकारीहरू त्यो एक ठाउँमा आएर हामीले फेरि समग्र क्रान्तिलाई पुरा गर्नको लागि शहीद परिवारहरू फेरि पनि आगामी दिनमा अगाडि बढ्नु हुनेछ र हामी बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई राख्दै ती महान योद्धाहरूप्रति फेरि पनि म उहाँहरूप्रति एउटा श्रद्धा सुमन प्रकट गर्दै मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्त अभिवादन।